नमस्कार साथीहरू, हरेक वर्ष चाहिँ अक्टोबरमा यस वर्षको पनि इडिबी 2027 खुल्दैछ। सो यो विषयमा चाहिँ युएस डिपार्टमेन्टले चाहिँ, स्टेट डिपार्टमेन्टले अहिले एउटा नयाँ नोटिस जारी गरेको छ इडिबी रिलेटेड। सो यो भिडियोमा तपाईँहरूलाई यो जानकारी गराउँदैछु। विगतका वर्षहरूमा हामीले इडिबी भर्दाखेरि कुनै पनि किसिमको चार्ज लाग्दैन थियो भने यो वर्षदेखि चाहिँ हामीले $1 तिर्नुपर्ने हुन्छ रजिस्ट्रेसन फीको रूपमा है। सो यो अक्टोबरको स्टार्टिङमा, हामी अहिले सेप्टेम्बरको अलमोस्ट इन्डमा छौँ, लास्ट विक जस्तोमा छौँ भने अबको 2 विक्स जस्तोमा चाहिँ इडिबी 2027 खुल्दैछ। सो तपाईँहरू धेरैजनाले इडिबी भर्नुहुन्छ र भरिराख्नु भएको छ है। सो यसमा चाहिँ लटरी सिस्टमबाट सेलेक्सन हुने हो, तर विगतका वर्षहरूमा हामीले एकदमै फ्रीमा विदाउट एनी कस्ट हामीले फर्म अप्लाई गर्थ्यौँ अथवा इडिबी भर्थ्यौँ भने यो वर्षदेखि चाहिँ $1 हामीले पे गर्नुपर्ने हुन्छ रजिस्ट्रेसनको लागि। सो यो चाहिँ आज मात्रै सूचना प्रकाशन गरेर युएस डिपार्टमेन्टले यो सूचना जारी गरेको छ। म तपाईँहरूलाई यो भिडियोमा यसै सम्बन्धमा रहेर चाहिँ जानकारी गराउनेछु। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने टेक्निकल टिप्स युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र आजको सूचनामा भनेको छ, US State Department introduce $1 fee for diversity visa lottery registration। US डिपार्टमेन्टले चाहिँ $1 रुपियाँ चाहिँ डिभी लटरी रजिस्ट्रेसनको लागि लाग्ने भनेर आज एनाउन्सेस गरेको छ। र त्यसमा तर भनेको छ, the US Department of State announce today that the beginning of October 16 है, all individuals registration for diversity visa, DV lottery or green card must pay $1 for registration fee भनेको छ। यदि इडिबी लटरी भर्दै हुनुहुन्छ अथवा ग्रिन कार्डको लागि अप्लाई गर्दै हुनुहुन्छ, तपाईँहरूले त्यसको लागि $1 चाहिँ तिर्नुपर्नेछ भनेर नोटिस निकालेको छ। This is the first time that participant will be charge simply to enter announce annual lottery भनेको छ। यो वार्षिक खुल्ने जुन डिभी लटरी थियो, यसमा कुनै पनि वर्ष लागेको थिएन। यो चाहिँ first time, for the first time है, पहिलोपटक यो लागू भएको छ। $1 रुपियाँ हामीले तिर्नुपर्ने हुन्छ। र यो चाहिँ किन खर्च लिएको भन्ने कुरा पनि थोरै ब्रिफ गरेको छ युएस डिपार्टमेन्टले। यो चाहिँ विशेष गरी डिभी लटरीसँग रिलेटेड कस्टहरू होइन, यी सबै कुराहरू मेन्टेन गर्नको लागि चार्ज गरिएको हो भनेको छ। र साथीहरूले बुझिहाल्नुभयो, यसपालि इडिबी भर्दाखेरि $1 हामीले खर्च गर्नुपर्ने हुन्छ। विगतका वर्षहरूमा फ्री गरे जस्तो यो वर्ष हुँदैन। सो तपाईँहरूलाई यो इन्फर्मेसन कस्तो लाग्यो र तपाईँहरू इडिबी भर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। तपाईँहरूलाई म यस पछाडि चाहिँ इडिबी खुलेपछि त्यसमा सम्बन्धित अपडेटहरू, त्यस्तै गरी फर्म भर्ने तरिका सहितका भिडियोहरू पनि आगामी दिनमा ल्याउँदै जानेछु। त्यसैले नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला र तपाईँहरूले इडिबी भर्नुहोस्। तपाईँहरू सबैजनालाई शुभकामना छ। अब इडिबी भर्नलाई के कस्तो नियमहरू आउँछ, के आउँछ, सबै कुराहरू म तपाईँहरूलाई समयसँगै अपडेट गर्दै जानेछु। आजको लागि यति नै।